दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः चितवनवासीलाई रवि लामिछाने पत्नीले आग्रह गर्दै अन्याय विरुद्ध लड्ने पालो अब तपाईँको भनेकी छन्। रवि लामिछानेलाई भेटेका स्वर्णिम वाग्लेले आक्रोश पोख्दै 18 करोडका आरोपीलाई एकै घण्टामा सफाई दिने तर रवि लामिछानेलाई 42 डिग्रीको घाममा पोल्ने भन्दै आक्रोश पोखेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आयोग र अदालतको अड्डामा राष्ट्रिय स्वतन्त्र पार्टी फर्किन खोज्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भत्ताभुङ्ग पार्ने मुकुल ढकालको दाउ के छ त? रासपा कब्जा गर्ने? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रतिशोध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाउने भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, प्रतिशोध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी हस्ताक्षर अभियान चालु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध देशव्यापी रूपमा हस्ताक्षर अभियान सुरु गरेको छ। शुक्रबार रासपाले काठमाडौँ, ललितपुर, भक्तपुर सहित 13 स्थानमा ऐक्यबद्धता डेस्क स्थापना गर्दै अभियान विस्तार गरेको हो। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट सुरु अभियान देशभरका ओडा र घर दैलोसम्म विस्तार हुने रासपाले जनाएको छ। उपत्यकाबाट बाहिरिने प्रमुख नाका कलङ्की चोकमा आयोजित शुभारम्भ कार्यक्रममा रासपा उपसभापति डाक्टर डीपी अर्याल, अभियान संयोजक दीपक बोहरा र अन्य केन्द्रीय सदस्य सहभागी थिए। उपसभापति अर्यालले पार्टी कार्यालय जान नसक्ने वा नेताहरूसँग प्रत्यक्ष सम्पर्क गर्न नसक्ने आम नागरिकहरूका लागि सहज बनाउने उद्देश्यले विभिन्न स्थानमा डेस्क स्थापना गरेको जानकारी प्राप्त भएको छ। अन्य राजनीतिक दलहरूलाई रवि लामिछानेलाई बाहिर राख्नु हुँदैन भन्ने ठूलो प्रयास र डर भयो। यसै अनुसार राजनीतिक प्रतिशोध साधेर उहाँलाई कारागार राख्ने जुन प्रयास गरिएको छ यो निन्दनीय काम हो। उनले भने सरकारले हुर्कँदै गरेका युवा पुस्ताहरूको आकाशको किरणलाई कारागारसम्म पुर्याउने प्रयास विरुद्ध अभियान चालिएको, त्यसै कारण अभियानमा स्वदेश मात्र नभई संसारमा रहेका नेपालीहरूले एकबद्धता जनाइरहेका छन्। रासपा नेता प्रेम प्रसाद प्रमोद नेउपानेका अनुसार 7/4 देखि सुरु अभियान देशव्यापी विस्तारमा लगिने बताइएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको भन्दै रविलाई भेटेका डाक्टर स्वर्णिम वाग्लेले आक्रोश पोखेका छन्। 18 करोडका आरोपीलाई एक घण्टामै सफाई दिने, रवि लामिछानेलाई 42 डिग्री तपाउने भन्दै प्रश्न गरेका हुन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बिहिबार र शुक्रबार रूपन्देहीमा पार्टीले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागी भई पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा कारागारमा राखिएको भन्दै आक्रोश पोखेका छन्। उनले देशका विभिन्न स्थानमा त्यस विरुद्ध हस्ताक्षर अभियान चलाएको समेत बताएका छन्। त्यही अभियानमा साथ दिन उपसभापति वाग्लेले रूपन्देही आएका हुन्। बिहिबार आएका उनले शुक्रबार उनलाई रवि लामिछानेलाई भेटेका थिए। शुक्रबार रवि लामिछानेलाई भेटेपछि कार्यक्रममा वाग्लेले निकै आक्रोशित पोखेका हुन्। यसैबीच उनले भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई केही दिन अघि 18 करोडको मुद्दा एक घण्टामै 35 लाख धरोटीमा छाडेको विषय गम्भीरताका साथ उठाउँदै सरकार न्यायालयको कडा आलोचना समेत गरेका छन्। यसैबीच उनले पुराना र बुढा दलहरूले राजनीतिक प्रतिशोध साधेको भन्दै रवि लामिछानेसँग आज बिहान एक घण्टा भेटे। उनले भने उहाँसँग उच्च मनोबल भएको मैले पाएँ। उहाँलाई कति प्रतिशोध साधिएको छ भन्ने सबै नेपाली जानकार छन्। हामी राजनीतिक रूपमा बलियो नभइकन यिनीहरू गल्नेवाला छैनन्। प्रतिशोधमाथि प्रतिशोध साधिएको छ। उस्तै काण्डमा प्रहरीले बोलाएर चिया खुवाएर पठाएको छ। पूर्व प्रधानमन्त्रीलाई जसलाई 18 करोडको भ्रष्टाचारको आरोप लागेको थियो, एक घण्टामै सफाई दिने यो कस्तो न्याय हो, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेकी पत्नी निकिता पौडेलले समेत दर्शक महानुभावहरू चितवनवासीलाई आग्रह गर्दै अन्याय विरुद्ध लड्ने पालो तपाईँको भनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पत्नी निकिता पौडेलले रवि लामिछानेमाथि भएको अन्यायमाथि आवाज उठाउन सबैलाई आग्रह गरेकी छिन्। सामाजिक सञ्जालमा उनले लेख्दै उनले रवि लामिछानेमाथि चरम अन्याय भएको र त्यस विरुद्ध आवाज उठाउन समेत अपिल गरेकी हुन्। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा के नेपाली जनताहरूले भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ गराउलान् त? यदि गराउँछन् भन्ने जस्तो लाग्छ भने दर्शक महानुभावहरू तपाईँहरूले यस हो भन्नुहोला। हो दर्शक महानुभावहरू, सदादेखि सदियौंदेखि नेपाली जनताहरूलाई ढाँट्ने, छल्ने, भ्रष्टाचारी गर्दै आउने, नेपाली जनताको आँखामा छारो हाल्ने, आफ्ना भ्रष्टाचारीहरूलाई मात्रै पोस्ने, आफ्ना आफन्तहरूलाई मात्रै पोस्ने नेताहरूलाई यसपटक नेपाली जनताहरूले पक्कै पनि विवेक प्रयोग गरेर रूपन्देही क्षेत्र नम्बर 3 लगायतका उपनिर्वाचनमा साँच्चीकै प्रवस्त गर्लान् त हो। यति बेला राजनीतिक साख जोगाउन ठूला दललाई सकस पर्ने पक्का पक्की भएको छ। सङ्घ तथा प्रदेशमा रिक्त निर्वाचन क्षेत्रमा पुनः उपनिर्वाचनको तयारी थालिएको छ। सङ्घ र प्रदेशका साथै विभिन्न स्थानीय तह पनि रिक्त भएकाले सरकारले उपनिर्वाचनको तयारी थालेको हो। उपनिर्वाचनको तयारी स्वरूप निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलपछि आयोगले मतदाता नामावली दर्ताको आह्वान समेत गरेको छ। 2079को आम निर्वाचनपछि रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि विभिन्न समयमा उपनिर्वाचन भइसकेको छ। पहिलो पटक चितवन क्षेत्र नम्बर 2 तनहुँ 1 12 2 मा उपनिर्वाचन भएको थियो भने दोस्रो पटक इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो। यस्तै स्थानीय तहको रिक्त 41 पदमा गत मङ्सिरमा उपनिर्वाचन सम्पन्न भएका थिए। अहिले फेरि सङ्घ र प्रदेश सभा सदस्य पद रिक्त रहेको स्थानमा उपनिर्वाचन गर्ने तयारी सरकारको रहेको छ। दर्शक महानुभावहरू, यसैबीच रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित राप्रपाका सांसद दीपक बोहराको निधनपछि पद रिक्त छ भने गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङे जेल चलान भएपछि मनाङ क्षेत्र नम्बर 1 2 पनि रिक्त छ। सङ्घ र प्रदेशका यी दुईवटा पदका लागि उपनिर्वाचन हुन लागेको छ। दर्शक महानुभावहरू, पहिलो उपनिर्वाचनमा काङ्ग्रेसलाई झड्का लागेको थियो। 2079 सालको आम निर्वाचनको झन्डै एक वर्षपछि 2080 वैशाख 10 मा चितवन क्षेत्र नम्बर 2 तनहुँ 1 र 12 2 मा उपनिर्वाचन भएको थियो। 2079को आम निर्वाचनपछि भएको उपनिर्वाचनमा सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई धक्का लागेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक पद बढाएको थियो। त्यति बेला रासपा सभापति रवि लामिछानेलाई अदालतले अनागरिक ठहर गर्दै पद खारेज गरिदिएको थियो। कारण चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो भने रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचन भएपछि रिक्त तनहुँ क्षेत्र नम्बर 1 रामसाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि रिक्त रहेका 12 2 मा उपनिर्वाचन गरिएको थियो। दर्शक महानुभावहरू, यति बेला पुराना र ठूला दलहरूलाई आफ्नो सिट जोगाउन हम्मे हम्मे देखिएको छ। नेपालको बाटो अब नेपाल कता जाँदैछ भन्ने दर्शक महानुभावहरू रूपन्देही क्षेत्र नम्बर 3 र मनाङको निर्वाचनले देखाउनेछ। उपनिर्वाचनले के भन्न चाहनुहुन्छ? इलाममा भने नेकपा एमाले साग जोगाएको थियो। अब राजनीतिक साग जोगाउने ठूला दलहरूलाई सकस पर्ने नेपाली जनताहरूले विवेक प्रयोग गर्छन् भन्ने दर्शक महानुभावहरू सामाजिक सञ्जालमा आजैदेखि सुरु भएको छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी रूपमा घेरिए।